नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मृत्यु अन्तिम सत्य हो। जन्मेपछि मृत्यु अनिवार्य छ। तर मृत्यु कसरी र किन भयो भन्ने विषयले मानव जीवनमा दुरगामी महत्व राख्छ। मृत्युले दिने पीडा र अपुरणीय क्षतिको परिपुर्ति त हुँदैन, तर मृत्युमा विभेद हुनुहुन्न। सडक दुर्घटना र हवाई दुर्घटनाबाट मृत्यु हुने विषयले अहिले समाज मात्रै तातिएको छैन, संसद पनि बहसमा उत्रिएको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटना र सिमलतालमा भएको भयानक बस दुर्घटनालाई लिएर मानिसहरू तर्क वितर्कमा उत्रिएका छन्। मृत्युको वर्गीकरण राज्यले नै गरेको भन्दै विरोध चलिरहेको छ। हवाई दुर्घटना र सडक दुर्घटनाको प्रकृति र प्रवृत्ति दुवै फरक हुने भए पनि सरकारले त्यसलाई कसरी लिन्छ भन्ने विषय चर्चामा छ। हवाई यात्रा अत्यन्तै सुरक्षित र आरामदायी मानिन्छ, जति सडकमा गुड्ने सवारीमा विश्वास गरिन्न। तर मृत्यु त एउटै हो। बस दुर्घटनामा बेपत्ता भएकाहरू अहिलेसम्म पनि फेला परेनन्। राज्यले सबै किसिमको कोसिस गरेको देखिन्छ, तर न बस भेटियो न यात्रु। तर सौर्यको विमान दुर्घटनालाई लिएर मानिसहरू विरोधमा उत्रिएका मात्रै छैनन्, मृत्युमा विभेद भयो भनिरहेका छन्। राज्यले सबै नागरिकलाई समान दृष्टिले हेर्छ र हेर्नुपर्छ। यसैगरी कसैको मृत्यु दुर्घटनाबाट हुन्छ भने त्यो पनि राज्यका लागि उत्तिकै महत्त्वको विषय हो। राज्यले विभेद होइन, यस्ता विषय जनतालाई बुझाउन सक्नुपर्छ। संसदमा सांसदहरूले पनि विवेकको प्रयोग गर्ने वा विज्ञको सल्लाह लिन आवश्यक छ। हामी यस्ता विषयलाई उछालेर भिड्नुभन्दा सबै खाले दुर्घटना न्यूनीकरणमा पो सचेत बन्ने कि राज्य र नागरिकले सोच्नु पर्नेछ।
अब न्यूज 8 का हेडलाइन्स। केपी ओली नेतृत्वको सरकारमा पनि गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणमै झमेला। पुरानो फाइल बन्द गर्न कंग्रेस एमाले गठबन्धन बनेको भाष्य स्थापित हुँदै।
अन्तिममा फाइल खोल्दै गर्दाखेरि तपाईँको पालामा केही पनि खुलेको थिएन भनेर यहाँ उभिएर कसैले जवाब दिने खालको नबनाउनु होला।
सत्ता गुमेपछि शक्ति सञ्चयका लागि विभिन्न तानाबाना बुन्दै प्रचण्ड। कंग्रेस एमाले साना दलमाथि खतरा बन्न सक्ने आरोप। आगामी चुनाव एक्लै लड्नुपर्नेमा जोड।
हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ।
पूर्व मन्त्री एवं कंग्रेसका पूर्व नेता गोविन्द राज जोशी भ्रष्टाचार मुद्दामा सर्वोच्चबाट पनि दोषी ठहर। निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल 50,000 धरौटीमा रिहा। गण्डकी सरकार र यातायात व्यवसायबीच सहमति। व्यवसायको मागबारे अध्ययन गर्न समिति गठन गरिने। समितिले 15 दिनभित्र सुझाव दिने। र अमेरिकाको राष्ट्रपति पदमा डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार बन्ने कमला ह्यारिसको घोषणा। अश्वेत महिला उम्मेद्वार ह्यारिसलाई जो बाइडेनदेखि बाराक ओबामाको समर्थन। हामी निरन्तर न्युजमा छौँ। एमाले कंग्रेसको सत्ता गठबन्धन 3 वर्षसम्म टिक्ला त? के सहकार्यको 3-4 महिनामै दरारका रेखाहरू बलिया बन्लान्? के कस्ता कारण दरार आउन सक्ने चर्चा भइरहेको छ त? यो पछिल्लो समय राजनीतिक वृत्तमा चासो र चर्चा परिचर्चाको विषय बनि नै रहेको छ। विशेष गरी गिरिबन्धु टी स्टेट प्रकरणदेखि सरकारको काम कारबाहीमा अहिलेदेखि नै आशंका उत्पन्न छन्। अहिले पनि कंग्रेसले गिरिबन्धु प्रकरणमा छानबिनको माग गरिरहेको छ। यस अवस्थामा दुई ठूला दलको सत्ता सहकार्य कहिलेसम्म टिक्ला त? सम्भावना के छ? एक रिपोर्ट।
गएको असार 17 गते राति कंग्रेस एमाले सत्ता सहकार्यको समझदारी गरे। सत्ता समीकरणमा फेरबदलको आंकलन पहिलेदेखि भए पनि कंग्रेस एमाले बीचको सत्ता सहकार्यको समझदारीलाई सामान्य प्रक्रियाको रूपमा विश्लेषण गरिएन। अहिले पनि धेरैले यो सत्ता गठबन्धनलाई आश्चर्यको रूपमा चित्रण गरिरहेका छन्। एकातिर नयाँ समीकरणप्रतिको शंका उपशंका कायमै रहेको छ, अर्कातिर सरकारले कामको गति बढाउने दावी सत्ता गठबन्धनको ठूलो दल कंग्रेसले गरेको छ। तर प्रतिनिधि सभामै कंग्रेसले गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनको माग पनि गरिरहेको छ। कंग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले गिरिबन्धु प्रकरण होस् वा जे भए पनि प्रधानमन्त्रीले गल्ती गरे नछाड्ने भन्दै गिरिबन्धुमा छानबिनको माग गरेका छन्।
म सरकारका गृहमन्त्रीजीलाई, सरकारमा सामेल सबै मन्त्रीजीहरूलाई, नयाँ सरकारलाई, नयाँ प्रधानमन्त्रीलाई, नयाँ गृहमन्त्रीजीलाई कहाँ कहाँ र कुक कुक धेरै गरेर अन्तिममा फाइल खोल्दै गर्दाखेरि तपाईँको पालामा केही पनि खुलेको थिएन भनेर यहाँ उभिएर कसैले जवाब दिने खालको नबनाउनु होला। 21औं शताब्दी छ, सचेत नेपाली छन्, सबैले बुझ्छन् कि सरकारमा गएर कहाँ कहाँ कुक कुक बढी भयो या काम बढी भयो भनेर। 21औं शताब्दी हो, कामको प्रचार स्वयं काम आफैले गर्छ।
कंग्रेसले यस्तो माग गर्ने विषय नयाँ भने होइन। यद्यपि अहिले एमाले कंग्रेसको सत्ता सहकार्य रहेकाले यो विषयलाई सेलाउन नै नदिने कंग्रेस रणनीतिले सत्ता सहकार्यको आयुलाई प्रभावित पार्ने देखिन्छ। कंग्रेसले गिरिबन्धु प्रकरणमा प्रधानमन्त्री ओलीलाई आरोपित गर्दै आएको छ भने नक्कली भुटानी शरणार्थी प्रकरणमा कंग्रेस नेत्री तथा परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि आरोप लगाउने काम चलिरहेको छ। यस्तोमा सरकार फेरिएपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोप लागेका बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गरेपछि यो अवस्था सृजना भएको दावी गरिन्छ। यस अवस्थाका बीच आइतबार मात्रै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले पनि बेचन र प्रतीक पक्राउ गर्ने प्रहरी अधिकारीलाई किन सरुवा गरेको भन्दै प्रश्न गरेका छन्।
एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
रासोपाले नेपाल प्रहरी प्रधान कार्यालय स्थित विशेष ब्युरोका प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीको सरुवालाई बेचन झा र प्रतीकको पक्राउमा शंका गरेको छ। सत्ता फेरिनुको आशंकामा प्रतिपक्षी जब्बर बन्दै सत्ता समीकरण फेर्नुको कारणमा प्रतिपक्षले नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको पक्राउलाई प्रमुख विषय बनाएको छ। माओवादी केन्द्रका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री प्रचण्डले पनि बिचौलियाले सरकार फेरेको आरोप लगाइसकेको छ।
जो सरकारमा गएका छन् तपाईहरुले हेर्नु भएको होला, उनीहरू पराजित मानसिकतामा छन्, उनीहरू रक्षात्मक र हामी आक्रामक ढङ्गले आफ्ना कुराहरूलाई राख्ने जो स्थिति बनेको छ र आम जनताले पनि यो भ्रष्टाचारीलाई सरकारले चाहिँ कारबाही गर्दै गरेको र पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ।
बेचन झाको सम्पर्क कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाका भाइ र उनीसँग सम्बन्ध रहेको आरोप लाग्दै आएको छ। यस्तोमा बेचन झा र एमाले उपाध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक पक्राउ प्रकरणलाई जोडेर सत्ता फेरबदलमा जोड्न खोजेपछि सत्ता पक्षलाई संकट आउने शंका गर्न थालिएको छ। यस्तै प्रतिपक्षले प्रहरीको सरुवादेखि बेचन पक्राउले पनि प्रतिपक्षले चाल्ने कदमले सरकारलाई गम्भीर असर पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हुँदाखाँदाको सत्ता गुमेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छटपटीमा छन्। सत्ता गुमेपछि अब बल्ल पार्टी निर्माणमा लाग्नेतर्फ ध्यान गइरहेको छ प्रचण्डको। त्यसैले पनि उनले अब एक्लै चुनाव लड्ने बताइरहेका छन्। प्रचण्ड वर्तमान सत्ता गठबन्धनसँग समेत झस्किएका छन्। कंग्रेस एमाले मिलेर साना दलमाथि खतरा पैदा गर्न खोजेको आरोप उनको छ। उतार चढावको परिस्थितिका बीच शक्ति सञ्चयका लागि अनेक तानाबाना बुनिरहेका प्रचण्ड अब कस्तो बाटो तय गर्ने गरी अघि बढ्लान् त? एक रिपोर्ट।
10 वर्ष युद्ध पश्चात शान्ति प्रक्रियापछिको अधिकांश समय सत्तामा रहेका नेता हुन् प्रचण्ड। अहिले पनि ठूला दलको सहकार्यले प्रचण्डलाई सत्ताबाट पाखा लगाए पनि उनको दृष्टि सत्तातर्फ नै छ। यो स्वाभाविक नै छ। तर संविधान सभाको पहिलो निर्वाचनदेखि 2079को प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दा ओह्रालो यात्राले थप लखेट्दै गरेको तथ्यले पनि माओवादी केन्द्र आफूलाई साना दलको सूचीमा राख्ने वा के गर्ने भन्ने अन्यलमा छ। प्रचण्डले कंग्रेस एमालेको सत्ता सहकार्यलाई षड्यन्त्र भन्नुको कारण आफू सत्ताबाट बाहिरिनु मात्र होइन। उनले साना दलमाथि कंग्रेस एमाले षड्यन्त्र गर्न खोजेको र थ्रेस होल्ड बढाएर दुई दलीय व्यवस्थामा जान खोजेको भन्दै सडकमै पलेटी कस्ने चेतावनी दिन थालेका छन्।
नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ भनेको हो हामीले।
मुद्दा र एजेन्डाको हिसाबले माओवादी केन्द्र अग्रपंक्तिमा रहे पनि उनीहरूले निर्णायक कदम चाल्न नसक्दा जनमत ओह्रालोतर्फ नै लम्किएको देखिन्छ। माओवादी केन्द्रले सत्ताको दोहन लामो समयदेखि गरिरहेको छ भने पटक पटक सरकारको नेतृत्व समेत गरेको छ। तर पछिल्लो समय प्रचण्ड अब राजनीतिक शक्ति आर्जन कसरी गर्न सकिन्छ भन्नेमा ध्यान केन्द्रित गराउनेतर्फ अघि बढ्लान्, प्रश्न र चासो छ। प्रचण्डले अब आफ्नो पार्टीले एक्लै चुनाव लड्ने गरी तयारी गर्ने दावी गरिरहेकाले पनि अब कसरी अगाडि बढ्छ माओवादी भन्ने चासो बढ्नु स्वाभाविक हो।
हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ। त्यसकारण हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ।
उसो त माओवादी केन्द्रभित्रै सत्तादेखि सत्तासम्मको यात्राले माओवादी आन्दोलन सकिने भन्दै नेताहरू बैठकमै चर्किन थालेका छन्। पार्टी बैठकले पनि अब जनतामा जाने भनिरहेको देखिन्छ।
परिस्थिति असाध्यै धेरै जटिल पेचिलो छ र फेरि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू पनि छन् र अब हामीले जुन एक खालको चाहिँ सन्देश दिएर सरकारबाट बाहिरिएका छौँ, अब चाहिँ जनतामा जानुपर्छ।
यसरी माओवादी केन्द्रले वामपन्थी एकता, सहकार्य र विभिन्न मोर्चा बनाएर अघि बढ्न खोजेको भए पनि माओवादीले अब कस्तो बाटो तय गर्ला यो भावी दिनमा नै बुझिनेछ। मोर्चा अभ्यास किन? माओवादी केन्द्रले कुनै बेला 32 दलीय मोर्चा बनाएर शक्ति अभ्यास गरेको इतिहास छ। अहिले पनि प्रचण्डले समाजवादी मोर्चाको आवरणमा यस्तो अभ्यास गर्न खोजे, तर उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फुटाइदिएपछि फुटेका दुवै पक्षले प्रचण्डलाई साथ दिएको देखिन्न, बरु उनीहरूले एमालेलाई नै समर्थन गरिरहेका छन्। यस्तोमा समाजवादी मोर्चामा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव र माओवादी केन्द्र छन्। यो परिदृश्यमा अब प्रचण्डले चाल्ने राजनीतिक कदम कस्तो होला? समाजवादी मोर्चाले सक्रिय हस्तक्षेप र राजनीतिक अधिकारको प्रयोग गर्न सक्ला, चासोको विषय हो। शक्ति क्षीण बन्दै गएपछि अनेक ताना बुन्ने प्रचण्ड साना दलमा आफूलाई राख्न नचाहेको र जनमतले सानो दलमा सीमित पार्न खोजेको स्थितिका कारण पनि सङ्कटतर्फ हेलिएका छन्। यी सबै परिवेशको गहन विश्लेषण गर्दै प्रचण्डले अब कस्तो राजनीतिक कदम चाल्लान्, यो प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्व मन्त्री तथा नेपाली कंग्रेसका पूर्व नेता गोविन्द राज जोशी भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासमा आइतबार भएको अन्तिम सुनवाईपछि जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरिएको हो। जोशीलाई सर्वोच्चले 69,15,000 रुपैयाँ जरिवाना र 9 महिना कैद सजाय सुनाएको छ। विशेष अदालतले उनलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 2,16,14,376 रुपैयाँ गैरकानुनी आर्जन गरेको फैसला दिएको थियो। त्यसबेला विशेषले उनलाई 1.5 वर्ष कैद सजाय हुने फैसला पनि सुनाएको थियो। जोशी भ्रष्टाचारमा मुछिएको प्रकरणमा सर्वोच्चमा रहेका सबै मुद्दाको आइतबार छिनोफानो भएको हो। जोशी गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको एउटा मुद्दामा पनि दोषी ठहर भएका छन्। आफूसँग जोडिएका मुद्दामा विशेष अदालतको फैसला चित्त नबुझेको भन्दै जोशी सर्वोच्च पुगेका थिए। 2069 फागुन 6 गते सर्वोच्चमा जोशी विरुद्ध नेपाल सरकारले दर्ता गराएको निवेदनसहित उनले पनि दायर गरेको पुनरावेदन पेश भएको थियो। भ्रष्टाचार मुद्दा लागेका निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल 50,000 धरौटीमा रिहा भएका छन्। आइतबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र न्यायाधीशहरू रामबहादुर थापा तथा रितेन्द्र थापाको इजलासले अर्याललाई 50,000 धरौटीमा रिहा गर्न आदेश दिएको हो। अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्यालसहित 12 जना विरुद्ध मुद्दा दायर गरेको थियो। निलम्बित मुख्य सचिव अर्याल विरुद्ध 38 करोड 67,17,640 रुपैयाँ बिगो दावी गरिएकोमा विशेष अदालतले मात्र 50,000 धरौटीमा रिहा गर्न आदेश दिएको हो। अर्याल आइतबार नै नगद धरौटी बुझाएर रिहा भएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिएका छन्। भ्रष्टाचार मुद्दा दायर भएपछि निलम्बनमा परेका अर्याललाई अघिल्लो माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले विशेष पद सृजना गरेर राष्ट्रिय योजना आयोगमा सरुवा गरेको छ। अर्याललाई नयाँ पद सृजना गरी सरुवा गरिएकाले वर्तमान सरकारले यसअघि नै लीलादेवी गडतौलालाई मुख्य सचिव बनाएको छ। अख्तियारले अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख एवं तत्कालीन आन्तरिक राजस्व विभागका प्रमुख रितेश शाक्य, भन्सार विभागका उपनिर्देशक टङ्क पाण्डे, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, आन्तरिक राजस्व विभाग लाजिमपाटका उपसचिव गणेश विक्रम शाही लगायतलाई विपक्षी बनाएको थियो। यस्तै अख्तियारले राष्ट्रिय सूचना प्रविधि केन्द्रका निर्देशक सफल श्रेष्ठ, आन्तरिक राजस्व विभाग लाजिमपाटका अधिकृत रविन्द्र प्रसाद पौडेल, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन लेखा अधिकृत विष्णु प्रसाद गौतम, सुरक्षण मुद्रण केन्द्रका परामर्शदाता शक्ति प्रसाद श्रेष्ठ, प्रिन्ट सेलका निर्देशक केशव शर्मा र हरिवल्लभ घिमिरे विरुद्ध पनि मुद्दा दायर गरेको छ। आइतबार दिनभर गण्डकी प्रदेशमा सार्वजनिक यातायात चलेनन्। यात्रु ओसार पसार गर्नुपर्ने यातायात व्यवसायी प्रदेश सरकार विरुद्ध आन्दोलनमा होमिए। आइतबार गण्डकीमा छोटो तथा लामो दूरीका यात्रु पनि मारमा परे। यात्रु बोक्ने अधिकार कसलाई दिने र कसलाई नदिने भन्ने विषयमा प्रदेश सरकारसँगको टसलले आन्दोलनको रूप लिएको थियो। यो आन्दोलनले कहिलेसम्म यात्रुलाई दुःख दिने हो भन्दै चिन्तित थिए यात्रु। तर अब भने यात्रुले दुःख नपाउने भएका छन्। प्रदेश सरकार र यातायात व्यवसाय बीच सहमति जुटेसँगै अब सार्वजनिक सवारी निर्वाध चल्ने भएका छन्। एक रिपोर्ट।
आइतबार दिनभर गण्डकी प्रदेश क्षेत्रमा यात्रुहरू मारमा परे। गण्डकी सरकारले रातो प्लेटका अर्थात् निजी 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनलाई यात्रु बोक्न दिने गरी कार्यविधि बनाउने तयारी गरेपछि सवारी सञ्चालन नगरी सार्वजनिक यातायात व्यवसायी आन्दोलनमा उत्रेपछि यात्रु अलपत्र पर्नु पर्यो। तर आइतबार साँझ प्रदेश सरकार र यातायात व्यवसायी बीच समझदारी जुटेको छ। यो समझदारीसँगै आइतबार साँझबाटै गण्डकीमा सार्वजनिक सवारी चल्न सुरु भइसकेका छन्। गण्डकी प्रदेशमा विगत केही महिना यता राइड सेयरिङको विषयले विवाद कायमै रहेको छ। राइड सेयरिङलाई वैधानिकता दिन लागेको विषय सार्वजनिक सवारी सञ्चालकका लागि टाउको दुखाइ बनेको हो। गण्डकी सरकारले निजी प्रयोजनका लागि लिएका रातो प्लेटका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनलाई यात्रु बोक्न दिने गरी कार्यविधि बनाउन लागेको छ। यो कार्यविधि आए सार्वजनिक सवारी सञ्चालकहरू मारमा पर्ने यातायात व्यवसायीको जिकिर छ।
प्रदेश सरकारसँग हाम्रा मागहरू पेश गरेका थियौँ 7 बुँदे। त्यसमा पनि हाम्रो चाहिँ मुख्य जोड चाहिँ कार्यविधि, प्रदेश सरकारले लागू गर्न खोजेको यो कार्यविधिको विषयमा थियो र त्यो कार्यविधि पनि हामीलाई टोटल बाइपास गरेर होइन, पहिला ऐन जुन ल्याए राजपत्रमा त्यसलाई हामीलाई बाइपास गरेर ल्याएको थियो र हामी पनि त्यो बेला पनि आन्दोलित थियौँ र कार्यविधिबाट सच्याएर जाने भन्ने एउटा सहमति भएको थियो। तर अहिले फेरि हामीलाई बाइपास गरेर फेरि जुन कार्यविधि चाहिँ क्याबिनेटबाट पास गर्न खोज्यो त्यो हामीले चाहिँ थाहा पाएपछि हामीले त्यसको विरुद्धमा हो।
आफूहरू मारमा पर्ने भन्दै सार्वजनिक यातायात व्यवसायी आन्दोलनमा उत्रिन पुगे। आइतबारको आन्दोलनमा व्यवसायीहरू अराजक नै देखिएका थिए। उनीहरू दादागिरी शैलीमा सडकमा चलेका सवारी साधनलाई तोडफोड तथा चालकलाई कुटपिटमा समेत उत्रेका थिए। आन्दोलन उग्र बनेको दृश्य सङ्कलनका लागि पुगेका पत्रकारलाई समेत उनीहरूले हातपात गर्दै सवारी साधनमाथि तोडफोड समेत गरे। सरकारले आफ्ना मागहरूको उचित सम्बोधन नगरे नेपाल बन्दको घोषणा गरिने चेतावनी उनीहरूको थियो। तर अब भने वार्ता मार्फत समस्या समाधानको प्रयास गर्ने मुडमा पुगेका छन् व्यवसायी। हुन त राइड सेयरिङलाई वैधानिकता दिने तयारी विरुद्ध आन्दोलन थाल्नु पहिले नै यातायात व्यवसायीले विभिन्न 7 बुँदे माग सहित गण्डकी सरकार समक्ष मागपत्र नै बुझाएका थिए। त्यस पश्चात पनि प्रदेश सरकारले आफ्ना मागप्रति जिम्मेवारपन नदेखाएकोले आन्दोलन गरेको, तर अब वैकल्पिक प्रयास अपनाइने व्यवसायीहरूको भनाइ छ। जे होस्, आइतबार दिनभर पोखरा सहित गण्डकी प्रदेशमा मारमा परेका यात्रुहरूले साँझदेखि गन्तव्यमा पुग्ने सहजता प्राप्त गरेका छन्। अब भने सरकार र व्यवसायी दुवैले आपसी समझदारीलाई दीर्घकालीनता दिई समस्या समाधानतर्फ सोची नागरिकको आधारभूत हकलाई प्रभावित नपार्नेतर्फ ध्यान केन्द्रित गरून्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। पछिल्लो एक साता यता हैजाका बिरामी बढ्ने क्रम देखिएको छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार यस वर्ष हालसम्म देशभर 11 जनामा हैजा पुष्टि भएको छ। हैजा संक्रमित 10 जना मध्ये 1 वा 2 जनामा मात्र पनि कडा लक्षण देखिए यसले समुदायभर फैलिने जोखिम उच्च हुन्छ। लक्षण नदेखिएका तथा कडा लक्षण नभएकाले पनि हैजा अरूलाई सार्ने भएकाले विशेष सतर्कता आवश्यक छ। छोटो समयमै प्रकोपको रूप लिन सक्ने हैजाबाट व्यक्ति र समुदायलाई कसरी जोगाउने त? एक रिपोर्ट।
देशभर हैजा संक्रमणको जोखिम बढ्दै गएको छ। काठमाडौँ उपत्यका सहित अन्य केही जिल्लामा हैजाको संक्रमण देखा परिसकेको छ। आइतबार मात्रै पनि काठमाडौँको कालीमाटीमा बसोबास गर्ने एक व्यक्तिमा हैजा संक्रमण भेटियो। आइतबारसम्म देशभरको तथ्याङ्क हेर्दा ललितपुरमा 7 जना, काठमाडौँमा 1 तथा कैलालीमा 3 जना गरी 11 जना हैजाका संक्रमित पुष्टि भइसकेका छन्। ललितपुरमा 7 जनामा हैजा देखिएको स्थानमा मानिसहरूले प्रयोग गर्ने इनारको पानीमा दिशामा पाइने एक प्रकारको कोलिफर्म कीटाणु भेटिएको थियो। यसैबाट हैजा समुदायमा पुग्यो। साथै काठमाडौँ तथा कैलालीमा पनि खानेपानीकै स्रोतबाट हैजा संक्रमण मानिसमा पुगेको देखिन्छ। हैजा तीव्र फैलिने संक्रमण हो, त्यसैले पनि यसलाई समुदाय स्तरमा फैलिन नदिन विशेष सतर्कता आवश्यक छ।
खाने पानी अनि यो खाना, हात धुने प्र्याक्टिस, यी सबैलाई सुधार गर्नलाई हामीले भनेका छौँ। तर अब केसहरू चाहिँ त्यति हुँदाहुँदै पनि एक दुईवटा थपिएका छन्, त्यही कन्ट्याक्टको हिसाबले पनि हुन सक्ने स्थिति भयो। यो कन्ट्याक्ट चाहिँ मान्छे नजिक भएर त हुने होइन, त्यो फिजिकल कन्ट्याक्टको हिसाबमा अल्टिमेटली दिशा चाहिँ मुखमा परेरै हुने हो। त्यो नियन्त्रणको हिसाबमा स्थानीय सरकार, प्रदेश, हामी संयुक्त रूपमा हामीले काम गरेका छौँ।
हैजा संक्रमणको मुख्य स्रोत पानी देखिन्छ। त्यसैले वर्षायाममा पिउने जुनसुकै स्रोतको पानी भए पनि त्यसलाई शुद्धिकरण गरेर तथा उमालेर मात्र पानी पिउनु नै हैजाबाट बच्ने उत्तम उपाय भएको चिकित्सक बताउँछन्।
हैजा ब्याक्टेरिया हो। ब्याक्टेरिया चाहिँ सामान्यतया यसै पनि ब्ल्याकिस वाटर भन्छौँ, त्यसमा चाहिँ लामो समयसम्म रहिरहेको छ। अनि जुन बेलामा पानी पर्छ, पानी परेपछि त्यो फैलिन थाल्छ र त्यो हाम्रो मुहानसम्म आइपुग्छ र त्यो मुहानबाट हाम्रो धारासम्म आउला र त्यो बेलामा पनि हामीले यो पानीलाई अलिकति सुरक्षित होइन, अब निर्मलीकरण गरेर पिएन भने चाहिँ पक्कै पनि त्यो जुन रहेको छ यो त प्रकृतिमा त रहिरहेको हुन्छ नि त। अनि पानी जब बढ्छ त्यो भेलहरू आएर या कुनै कारणले गर्दाखेरि चाहिँ हाम्रो खानेपानीसम्म आउँछ र त्यो हामीले चाहिँ प्रयोग गर्ने भएको हुनाले चाहिँ यो हैजा देखिने गर्दछ।
हैजा एक गम्भीर खालको झाडापखाला हो। कडा खालको हैजाका बिरामीको समयमा उपचार भएन भने यसले ज्यान समेत लिन सक्छ। सामान्य खालको हैजा लागेको अवस्थामा यसलाई जीवनजलको प्रयोग गरेर पनि उपचार गर्न सकिन्छ। तर गम्भीर खालको हैजा लागेको अवस्थामा चिकित्सकको सल्लाह बमोजिम एन्टिबायोटिक औषधिको प्रयोग लगायत उपचार गर्नुपर्छ। तर रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी हुन्छ। त्यसैले हैजा जस्तो संक्रमण रोगबाट जोगिन र जोगाउन पानी तताएर तथा शुद्धिकरण गरेर मात्र पिउने बानी बसाल्न चिकित्सकको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
मुलुकभर बाढी पहिरोको प्रभावले जनधनको क्षति भइरहेको समय शिक्षा क्षेत्र समेत उत्तिकै प्रभावित छ। बाजुराको लक्ष्मी माध्यमिक विद्यालय समेत हरेक वर्ष जस्तै यस वर्ष पनि वर्षायाममा प्रभावित छ। 2 सातादेखि लगातारको वर्षा पश्चातको पहिरोका कारण विद्यालयको पठन पाठन नै ठप्प छ। एक रिपोर्ट।
असार तेस्रो सातादेखि लगातारको वर्षापछि बाजुराको बडीमालिका नगरपालिका 7 जिल्ली क्षेत्रमा पहिरो जाने क्रम जारी छ। यसै क्षेत्रमा रहेको छ लक्ष्मी माध्यमिक विद्यालय। यस विद्यालयलाई वरिपरिबाट पहिरोले घेरेको छ। विद्यालयका भवन र फिल्ड पहिरोले फुटेर चर्किएको छ। विद्यालय वरिपरि पहिरो बग्न थालेपछि पहिरोले विद्यालय कतिखेर बगाएर लैजान्छ भन्ने डरले विद्यार्थीहरू विद्यालयमा आउन छाडेका छन्। यस विद्यालयमा 200 जना विद्यार्थीहरू भर्ना भएको भए पनि अहिले पहिरोको डरले 25 जना भन्दा बढी विद्यार्थी विद्यालय आउँदैनन्। विद्यालयको पठन पाठन औपचारिक रूपमा बन्द छैन, तर विद्यार्थी नै पहिरोको डरले विद्यालयमा नआएपछि पठन पाठन पूर्ण रूपमै प्रभावित बनेको छ।
असारको 9 गतेबाट र यो साउनको 6 गतेसम्म मिन 50 बिदा थियो, तर आज विद्यालय सञ्चालन भएको 3 दिन भएको छ। 3 दिनसम्म पनि यो पहिरोको कारणले गर्दाखेरि विद्यार्थीहरू जति उपस्थित हुनुपर्ने हो त्यति उपस्थित हुन सकिराखेको छैन।
बडीमालिका नगरपालिकाको अन्य विद्यालयमा निरन्तर पढाइ सञ्चालन भइरहेको छ, तर लक्ष्मी माध्यमिक पहिरोको पूर्ण जोखिममा रहेको हुनाले आफूहरू नियमित विद्यालय आउन नसकेको विद्यार्थीहरू बताउँछन्।
अरू विद्यालयमा धेरै कोर्सहरू बढाएर पढाएर सक्न थालिसकेका छन्, तर यो स्कुलमा अलि बाटोघाटोको कारणले गर्दा पाठ्यक्रम चाहिँ रोक्न थालेको छ।
भनेपछि स्कुल पहिरोको जोखिममा छ यो?
छ सर।
हिउँदमा चाहिँ ठिकै हुन्छ, एक वर्ष जति नै भइरहेछ, तर बर्खामा चाहिँ एकदमै गाह्रो हुन्छ। असार साउनको महिनातिर बाटो छैन, स्कुलको गेट नेरैसम्म पहिरो आइसकेको छ र विद्यार्थीहरूलाई चाहिँ, साना भाइबहिनीहरूलाई चाहिँ स्कुलमा आउन एकदमै गाह्रो भइरहेको छ।
बर्खायाममा लगातार वर्षा भएपछि विद्यालयको मूल गेटसम्म पहिरो पुगिसकेको छ। लक्ष्मी माध्यमिक विद्यालयमा 300 परिवारका 200 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। पहिरोका कारण एक सातादेखि विद्यालय बन्द हुँदा समेत स्थानीय सरकार र अन्य सरोकारवालाले अन्य विकल्पतर्फ ध्यान दिएका छैनन्।
पहिरो आयो अस्ति साउनका महिनादेखि स्कुलै पनि बन्द भयो। अब हामी पनि रात डरले सुत्ता पनि नै, स्कुलको पढाइको पनि खाँचो भयो, यो बाटो पनि कोही खद्दैन। अब स्कुल पनि विद्यार्थी पनि आउँदैन, अचेल कोही आउँदैन, बाटाको कारणले स्कुल जाने बाटै छैन। अब कसो गरौँ, कोही केही गर्दैन हजुर।
जुन बडीमालिका नगरपालिकाको मूल बाटोमै रहेको स्कुल लक्ष्मी माध्यमिक विद्यालय विगतदेखि पनि खराब अवस्थामा परेको र यो पहिरोको कारणले विद्यालय पनि एकदमै जोखिममा रहेको अवस्था छ। र विगतदेखि अभिभावकलाई जानकारी हामीले बेला बेला गराउँदा, बेला बेलामा समाचारहरू दिँदा, नगरपालिकालाई जानकारी गराउँदा पनि त्यस्तो किसिमको कुनै यस्तो प्रतिक्रिया नआउन सकेको र पहिराको रोकथामका लागि कुनै किसिमका योजना पनि नबनाइरहेको अवस्था छ।
पहिरोले पठन पाठन प्रभावित भएपछि समस्या समाधानको प्रयासका लागि छलफल सुरु भएको स्थानीय सरकारको भनाइ छ। वैकल्पिक उपाय खोज्ने गरी 1-2 दिनमै नगरपालिकाको टोली विद्यालयमा पुग्ने बताइएको छ।
हाम्रो शिक्षा समितिको निर्णयअनुसार असार 9 गतेबाट साउन 6 गतेसम्म बिदा थियो। साउन 6 गतेबाट विद्यालय सञ्चालन भएको हो र त्यहाँ पहिरो आएर बाटो अवरोध भइरहेको भन्ने जानकारी पाइरहेका छौँ। प्रहरसँग, त्यहाँको जनप्रतिनिधि र अभिभावकसँग छलफल भइरहेछ र हाम्रो यहाँको जनप्रतिनिधि उपप्रमुखज्यू, कार्यालय प्रमुखज्यूसँग सल्लाह भएर अब बाटोको मर्मत गर्ने र बाटो सञ्चालन गर्ने भन्ने कुरो चाहिँ भइरहेछ, सरसल्लाह भइरहेछ। हामी चाँडै नै त्यहाँ विद्यालयसम्म पुगेर त्यहाँको बाटो मर्मत गराएर विद्यालय चाँडै सञ्चालन गर्ने र बालबालिकालाई विद्यालयमा आउने वातावरण निर्माण गर्नेछौँ।
पहिरोको उच्च जोखिममा रहेको यस विद्यालयमा यो वर्ष मात्रै यस्तो समस्या परेको होइन। हरेक वर्ष पहिरोकै कारण पठन पाठन प्रभावित हुन्छ। विद्यार्थीहरू सधैँ जोखिममा रहेका हुन्छन्, तर पनि यसको दीर्घकालीन समाधानका लागि प्रभावकारी प्रयास भएका छैनन्। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।
अमेरिकामा हुन लागेको राष्ट्रपतिको चुनावमा डेमोक्रेटिक पार्टीको तर्फबाट कमला ह्यारिस उम्मेद्वार बन्ने भएकी छन्। राष्ट्रपति जो बाइडेनले आफ्नो उम्मेदवारी फिर्ता लिँदै राष्ट्रपतिमा कमलालाई समर्थन गरेपछि पूर्व राष्ट्रपति बराक ओबामा दम्पतिले पनि कमलालाई समर्थन गर्ने भएका छन्। यस्तोमा अमेरिकी इतिहासमा अब कमला राष्ट्रपति बन्लिन्। कमलाको उम्मेदवारीको चर्चा विश्वभर चुलिएको छ। एक रिपोर्ट।
अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतिको चुनावका लागि आधिकारिक रूपमा उम्मेदवारी घोषणा गरेकी छन्। उनले संयुक्त राज्य अमेरिकाको राष्ट्रपति पदका लागि आधिकारिक उम्मेद्वार घोषणा गर्दै आफू हरेक मत कमाउन कडा मेहनत गर्ने र नोभेम्बरमा आफ्नो जित हुनेमा विश्वस्त रहेको बताएकी छन्। राष्ट्रपतिको उम्मेद्वार बन्ने घोषणा गरेकी कमलाले आफूलाई पार्टीको समर्थन हुनेमा विश्वास व्यक्त गर्दै आएकी छन्।
I am honored to welcome all of you to the White House to celebrate the achievements of these great athletes. Every one of them is a national champion, a national champion.
यस्तै कमलालाई राष्ट्रपतिको रूपमा अघि सार्न सहमत भएका बाइडेनले पनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने विषयले नयाँ सन्देश दिने उनको विश्वास छ।
I believe my record as president, my leadership in the world, my vision for America's future, all merited a second term. But nothing, nothing can come in the way of saving our democracy. That includes personal ambition. So I've decided the best way forward is to pass the torch to a new generation.
नोभेम्बर 5मा हुने अमेरिकी राष्ट्रपति चुनावमा उपराष्ट्रपति कमला ह्यारिसलाई डेमोक्रेटिक पार्टीले आफ्नो उम्मेद्वारको रूपमा समर्थन जनाएको छ। यसअघि शुक्रबार पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाले अमेरिकी राष्ट्रपति दलका कमला ह्यारिसलाई सार्वजनिक रूपमा समर्थन गरेका थिए। ओबामाले आफू र अमेरिकाकी पूर्व प्रथम महिला मिसेल ओबामाले नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनमा ह्यारिसको जित सुनिश्चित गर्न आफूले सक्दो सहयोग गर्ने बताएका थिए। यसै साताको सुरुमा ओभल अफिसबाट राष्ट्रलाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति जो बाइडनले कमला ह्यारिसलाई महान उपराष्ट्रपतिको रूपमा सम्बोधन गर्दै अनुभवी र राष्ट्रपति पदका लागि सक्षम उम्मेद्वार भएको बताएका थिए। यसबाहेक व्हाइट हाउसका प्रेस सचिव करिन जीन पियरले डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति उम्मेद्वारका लागि कमला ह्यारिस भन्दा योग्य अरू नभएको बताएका थिए। भारतीय मूलकी कमलालाई रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पकी प्रतिस्पर्धीका रूपमा आएसँगै अमेरिकाले प्रथम महिला राष्ट्रपतिलाई स्वागत गर्न आतुर भएको अटकलबाजीहरू सुरु भएका छन्। उसो त अमेरिकामा सुसुप्त रूपमा रहेको रङ्गभेदका कारण बरु काला जातिका नेता छान्ला, तर महिला छान्न कठिन छ। विगतलाई हेर्ने हो भने पनि अमेरिकाले बाराक ओबामा छान्यो, तर हिलारी क्लिन्टन छानेन। कमला ह्यारिसका लागि यी दुवै संयोग एकैसाथ उपलब्ध छन्। उनी अश्वेत पनि हुन् अनि महिला पनि। तैपनि यो लडाईँमा उनी आफ्नो दलभित्र अब्बल बन्दै मैदानमा खडा भएकी छन्। यही कारण पनि अब अमेरिकी चुनाव रोचक बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा अनुसन्धान गर्न सरकारलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो बताएका हुन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अस्थिर सरकारका कारण देशमा सङ्कट आएकोले कंग्रेस र एमाले मिलेर स्थायी सरकार बनाउनु पर्नेमा आफूले सुरुदेखि नै जोड दिँदै आएको बताएका छन्। भारतको चण्डीगढमा आयोजित कार्यक्रममा उनले संविधान संशोधन गरी मुलुकलाई स्थायी सरकार दिनुपर्ने बताए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 को निर्वाचन एक्लै लड्ने बारे छलफल भइरहेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा प्रेसडाँडामा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले संविधान संशोधनको औचित्यबारे स्पष्ट पार्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समयमा बोल्दै सांसद शाहीले गल्ती ढाकछोप गर्न विभिन्न बहाना बनाइरहेको आरोप लगाए। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले हालै भएको जहाज दुर्घटनाको नैतिक जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभाका सांसदले हवाई र सडक दुर्घटना हुन नदिन विशेष ध्यान दिन सरकारसँग आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सत्तारूढ दलकै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले गठन गरेको सौर्य एयरलाइन्सको विमान दुर्घटना सम्बन्धी छानबिन आयोगले निष्पक्ष रूपमा छानबिन गर्नेमा आशंका व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उनले यस्तो बताएका हुन्। गृहमन्त्री रमेश लेखकले कारागार र बाल सुधार गृहको सुधारमा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभा कानून, न्याय तथा मानवाधिकार समितिको आइतबारका बैठकमा गृहमन्त्री लेखकले सुधारमा जोड दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई सरुवा गरेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको आकस्मिक समयमा ढकालले प्रहरी सरुवाको विरोध गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले कंग्रेस सांसद डाक्टर आर्जु राणा देउवालाई मन्त्री बनाएको भन्दै आपत्ति जनाएका छन्। आइतबार बसेको सांसद बैठकमा बोल्ने क्रममा उनले आरजुलाई मन्त्री बनाएर गलत भएको जिकिर गरे। नागरिक उड्डयन प्राधिकरणमा चरम भ्रष्टाचार रहेको भन्दै सरकारको नाममा रुलिङ गर्न सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सत्ताधारी दल कंग्रेस र एमालेका सांसदहरूले नै यस्तो माग गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सूचना प्रविधि विज्ञमा अस्कर अली नियुक्त भएका छन्। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि अनुसार अली IT विज्ञमा नियुक्त भएका हुन्। डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका महामन्त्री एवं प्रवक्ता र केन्द्रीय सदस्यबाट आफूलाई पदमुक्त गरिनु अवैधानिक भएको दावी गर्दै उजुरी दिएका छन्। उनले आइतबार निर्वाचन आयोगमा निवेदन दर्ता गराएका हुन्। नेकपा एकीकृत समाजवादीका 18 जना पदाधिकारी छान्न पार्टीलाई सकस परेको छ।
असार 21 गते 93 सदस्यीय अपुरो केन्द्रीय समिति बनाएको सो पार्टीले 299 केन्द्रीय कमिटी घोषणा गरेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सेवा प्रवाहमा छिटो छरितो र पारदर्शिता अपनाउन मन्त्रालय मातहतका कर्मचारीलाई लिखित निर्देशन दिएका छन्। 43 जनाको उच्च नेतृत्वलाई मन्त्री अधिकारीले कार्यान्वयनको समयसीमा नै तोकेर निर्देशन दिएका हुन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले 15 साउनमा विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री लामाले साउन 15 गते मंगलबार विश्वासको मत लिने तयारी रहेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले उद्योगी व्यवसायीका समस्याप्रति प्रदेश सरकार गम्भीर रहेको बताएका छन्। जनकपुर धाममा आइतबार आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक सोमबार बस्ने भएको छ। बैठक पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा सोमबार 1 बजे बैठक बस्ने भएको सो पार्टीले जनाएको छ। सिमलताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता बस नभेटिएपछि भारतीय टोली आइतबार फर्किएको छ। असार 28 गतेदेखि त्रिशुलीमा बेपत्ता दुईवटा यात्रुवाहक बस नभेटिएपछि टोली फर्किएको हो। 12 जनाको भारतीय टोली साउन 4 गते नेपाल आएको थियो। गण्डकीको प्रदेश राजधानी पोखरामा आइतबार सार्वजनिक यातायात बन्द गराएका छन्। राइड सेयरिङ सञ्चालनको स्वीकृति दिन लागि भन्दै उनीहरूले पोखरामा यातायात बन्द गराएका हुन्। राइड सेयरिङ विरुद्ध आन्दोलनमा उत्रिएका सार्वजनिक यातायात व्यवसायी हातपात र तोडफोडमा उत्रिएका छन्। आइतबार पोखरामा यातायात बन्द आह्वान गरेका उनीहरू सार्वजनिक यातायातका चालक र सहचालक तोडफोड र कुटपिटमा उत्रिएका हुन्। जनकपुरदेखि भारतको अयोध्यासम्म रेल सञ्चालन गर्ने सम्पूर्ण तयारी पूरा भएको छ। नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री भएको 100 दिनको अवसर पारेर रेल सञ्चालन गरिने भएको हो। एटीएम मेसिन तोडफोड गरेको आरोपमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। रौतहटको यमुनामाई गाउँपालिका 1 घर भई काठमाडौँ कलङ्की बस्दै आएका 18 वर्षीय राधेश्याम बैठालाई प्रहरीले पक्राउ गरेको हो। सहकारी संस्थाहरूको उचित नियमन गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिमा नियमन नगरे सहकारी नै बन्द गर्नुपर्ने अवस्था आउन सक्ने उनीहरूको भनाइ छ। जिल्ला प्रशासन कार्यालय तनहुमा वितरण नगरी थन्किएका राष्ट्रिय परिचय पत्र सेवाग्राहीलाई वितरण गरिने भएको छ। कार्यालयमा राष्ट्रिय परिचय पत्र वितरण दर्ता गर्ने सेवाग्राहीको घुइँचो बढेपछि बनेर आएका परिचय पत्र वितरण रोकिएको थियो। नुवाकोटमा रहेको पोस्ट बहादुर बोगटी बहुप्राविधिक शिक्षालय पशु विज्ञान तर्फको दोस्रो वर्षको दोस्रो खण्डको नतिजामा देशकै पहिलो बन्न सफल भएको छ। सीटीभीटीद्वारा सञ्चालित परीक्षाको नतिजा अनुसार यो शिक्षालय पशु विज्ञानतर्फ पहिलो बन्न सफल भएको हो। छात्रवृत्तिसहित पाकिस्तानमा ब्याचलर अफ साइन्स BSc engineering पढ्न चाहने विद्यार्थीका लागि आवेदन खुलेको छ। एक सूचना जारी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पाकिस्तानमा छात्रवृत्तिमा पढ्न चाहने विद्यार्थीका लागि आवेदन खुला गरेको हो। काठमाडौँ महानगरले कक्षा 11 को छात्रवृत्तिका लागि 2859 जना विद्यार्थीको नाम सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति छनौट समितिको निर्णयअनुसार शनिबार 2859 जना विद्यार्थीको नाम सार्वजनिक गरेको हो। कैलालीको कैलारी गाउँपालिका 7 भुइँयापाटका स्थानीयले गाउँमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक सहित विद्यालयका पदाधिकारीको राजीनामा माग गरेको छ। विद्यालयका सबै विद्यार्थी 2080 को एसईई उत्तीर्ण नन ग्रेडिङ भएपछि स्थानीयले राजीनामाको माग गरेको हो। शिक्षाविद प्रोफेसर डाक्टर विद्यानाथ कोइरालालाई त्रिरत्न पुरस्कार प्रदान गरिने भएको छ। नेपाली शिक्षा परिषदका अध्यक्ष रमा शर्माको सभापतित्वमा शनिबार बसेको नेपाली शिक्षा परिषद प्रबन्ध समितिको बैठकले कोइरालालाई उक्त पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। लोकसेवा आयोगले इन्जिनियर पदको लिखित नतिजा सार्वजनिक गरेको छ। आयोगको केन्द्रीय कार्यालयले शनिबार साँझ एक सूचना जारी गरी इन्जिनियर पदको लिखित नतिजा सार्वजनिक गरेको जनाएको हो। लोकगायक विमलराज छेत्रीले देशव्यापी एकल लोकतान्त्रिक साङ्गीतिक अभियान 2081 सञ्चालन गर्ने भएका छन्। देशभरका 77 जिल्लामा आयोजना हुने अभियानको कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भदौ 2 गते पोखरामा उद्घाटन गर्ने भएका छन्। उत्तरी गोर्खाको धारचे गाउँपालिका 5 रेसे फाँटको पहिरोमा परी 5 जना बेपत्ता हुनुको साथै 2 जना घाइते भएका छन्। घाइते दुवैको हेलिकप्टर मार्फत काठमाडौँको शिक्षण अस्पताल ल्याइएको छ। गुल्मीको रेसुङ्गा विमानस्थलमा एक महिनादेखि हवाई उडान प्रभावित बनेको छ। वर्षाको समयमा पानी परिरहने र बाक्लो कुहिरो लाग्ने भएकोले असार दोस्रो सातादेखि उडान अवरुद्ध भएको हो। स्याङ्जाको आदि खोलामा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका वालिङ बहुमुखी क्याम्पसका विद्यार्थी शिव पोखरेल मृत फेला परेका छन्। शुक्रबार दिउँसो साथीहरूसँग आदि खोलामा पौडी खेल्ने क्रममा उनी डुबेर बेपत्ता भएका थिए। दार्चुला सदरमुकाम खलङ्गा स्थित रिङ्ने ताल नजिकबाट एक महिला महाकाली नदीमा हाम फालेर बेपत्ता भएका छन्। शनिबार साँझ 6:30 बजेको समयमा अन्दाजी 20-22 वर्षीय महिला नदीमा हाम फालेर बेपत्ता भएकी हुन्। महोत्तरीमा लागु पदार्थको कारोबार र दुर्व्यसनमा धेरैजसो युवावस्था फस्ने गरेका छन्। सीमा वारपार हुने लागु पदार्थ कारोबार र दुर्व्यसनमा युवावस्थाको संलग्नता बढी पाइएको प्रहरी अनुसन्धानमा देखिएको छ। आइतबार सेयर बजार 113 अङ्क बढेको छ। यो वृद्धिपछि नेप्से परिसूचक 2681 अङ्कमा कायम भएको छ। दुई पटक सर्किट ब्रेक लागेको सेयर बजार दोस्रो सर्किट ब्रेकपछि सम्हालिएको थियो। गत आर्थिक वर्ष 2080-81मा 16 अर्ब 93 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्षको साउनदेखि असारसम्म 1 अर्ब 94 करोड 26 लाख युनिट विद्युत भारततर्फ निर्यात भएको हो। राष्ट्र ब्याङ्कले शुक्रबार जारी गरेको आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिप्रति स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आपत्ति जनाएको छ। मौद्रिक नीतिले ऊर्जा क्षेत्रलाई उपेक्षा गरेको इपानको भनाइ छ। राष्ट्रिय युवा संघ नेपाल गण्डकी प्रदेशको अध्यक्षमा पीताम्बर खनाल सुनिल निर्वाचित भएका छन्। आइतबार सम्पन्न प्रथम ऐतिहासिक अधिवेशनबाट स्याङ्जाका खनाल अध्यक्षमा निर्वाचित हुनुभएको हो। पेरिस ओलम्पिक 2024 अन्तर्गत पौडीमा नेपालकी डुवाना लामा हिट चरणबाटै बाहिरिएकी छन्। महिला 200 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गरेकी डुवानाले निर्धारित दूरी 2 मिनट 20.74 सेकेन्डमा पूरा गरिन्। नेपालकी सुटिङ खेलाडी सुस्मिता नेपाल पेरिस ओलम्पिकको छनौट चरणबाट बाहिरिएकी छन्। आइतबार भएको 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गरेकी सुस्मिताले 607.8 अङ्क मात्रै जोड्न सफल भइन्। नेपाल पौडी सङ्घले आयोजना गरेको जीवन रक्षक तालिम आइतबारबाट सुरु भएको छ। अन्तर्राष्ट्रिय खेलकुद परिषदको पौडी पोखरी सातो बाटो ललितपुरमा सञ्चालन भएको उक्त तालिममा 4 महिला र 53 पुरुष गरी 57 जना प्रशिक्षार्थी सहभागी छन्। मलेसियामा आयोजना हुन लागेको ITF ATF under 14 regional training क्याम्पमा भाग लिन नेपालबाट शिवाली गुरुङ जाने भएका छन्। अन्तर्राष्ट्रिय टेनिस फेडरेसन ITF र एसियन टेनिस फेडरेसन ATF को आयोजनामा मलेसियामा ITF ADF under 14 regional training camp चल्दैछ। प्रतिद्वन्द्वी टोलीको प्रशिक्षण सत्रमा जासुसी गर्न ड्रोनको प्रयोग गरेपछि ओलम्पिकमा प्रतिस्पर्धा गरिरहेको क्यानाडाको महिला फुटबल टोलीको समूहबाट 6 अङ्क घटाइएको छ। साथै प्रशिक्षक वेब फ्रिट्जम्यानलाई पनि 1 वर्षको प्रतिबन्ध लगाइएको छ। मध्य चीनको हुनान प्रान्तमा आएको आकस्मिक बाढीले निम्ति आएको पहिरोबाट 11 जनाको मृत्यु भएको छ। पहिरोले स्थानीय अतिथि गृह ध्वस्त हुनुको साथै एकजना बेपत्ता भएका छन्। इजरायल नियन्त्रित गोलान हाइटमा रकेट आक्रमण हुँदा 12 जनाको मृत्यु भएको छ। हिजबुल्लाहले लेबनानबाट मजदल शम्सको डुज सहरको फुटबल मैदानमा रकेट प्रहार गरी 10 देखि 20 वर्षका युवाहरूको हत्या गरेको इजरायली सेनाले बताएको छ। इरानका सर्वोच्च नेता आयतोला अली खामेनीले इस्लामी गणतन्त्रको नौ राष्ट्रपतिको रूपमा मसुद पेजेश्कियनलाई आइतबार आधिकारिक समर्थन दिएका छन्। र उत्तरी क्यालिफोर्नियामा अहिलेसम्मकै सबैभन्दा ठूलो आगलागी भएको छ। पश्चिमी अमेरिकी राज्यको राजधानीबाट करिब 145 किलोमिटर उत्तरमा रहेको सिको सहर नजिकैको ठूलो ग्रामीण पहाडी क्षेत्रमा भएको आगलागीबाट 4000 भन्दा बढी मानिसहरू आफ्नो घर छाड्न बाध्य भएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
केपी ओली नेतृत्वको सरकारमा पनि गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणकै झमेला। पुरानो फाइल बन्द गर्न कंग्रेस एमाले गठबन्धन बनेको भाष्य स्थापित हुँदै।
अन्तिममा फाइल खोल्दै गर्दाखेरि तपाईँको पालामा केही पनि खुलेको थिएन भनेर यहाँ उभिएर कसैले जवाब दिने खालको नबनाउनु होला।
सत्ता गुमेपछि शक्ति सञ्चयका लागि विभिन्न तानाबाना बुन्दै प्रचण्ड। कंग्रेस एमाले साना दलमाथि खतरा बन्न सक्ने आरोप। आगामी चुनाव एक्लै लड्नुपर्नेमा जोड।
हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ।
पूर्व मन्त्री एवं कंग्रेसका पूर्व नेता गोविन्द राज जोशी भ्रष्टाचार मुद्दामा सर्वोच्चबाट पनि दोषी ठहर। निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल 50,000 भरोटीमा रिहा। गण्डकी सरकार र यातायात व्यवसायी बीच सहमति। व्यवसायीको मागबारे अध्ययन गर्न समिति गठन गरिने। समितिले 15 दिनभित्र सुझाव दिने। र अमेरिकाको राष्ट्रपति पदमा डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार बन्ने कमला ह्यारिसको घोषणा। अश्वेत महिला उम्मेद्वार ह्यारिसलाई जो बाइडेनदेखि बराक ओबामाको समर्थन। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र मेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।